सामाजिक सञ्जालमा भाइरल बालक सचिन परियारको निधन भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा आज बिहान करिब 10 बजे उनी बितेका हुन्। स्वास्थ्यमा समस्या आएपछि एक साता अघि सचिनलाई अस्पताल भर्ना गरिएको थियो। आईसीयूमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेन। उनको निधन भएको पारिवारिक स्रोत र अस्पताल स्रोतले पुष्टि गरेको छ। उनी 13 वर्षका थिए। सचिनका बाबु तेजेन्द्र परियारले छोराको उपचारमा आर्थिक अभाव भएको बताउँदै आएका थिए। सचिनको शव अस्पतालबाट निकालिएको छैन। बाबु र परिवारका सदस्यहरू अस्पतालमा छन्। मिठो बोली र अनौठो हाउभाउले भाइरल बनेका सचिन सानैदेखि शारीरिक रूपमा कमजोर थिए। पछिल्लो समय उनी सडकमा मानिसहरूसँग पैसा मागेर हिँडिरहेका देखिन्थे। बुवा तेजेन्द्र परियारले छोराको उपचारका लागि उठेको सहयोग दुरुपयोग गरेको आरोप समेत लाग्दै आएको छ।